एउटा पहिलो गीत यहाँ रिलिज गर्न लागिरहेका छौँ। यो शुभ अवसरमा विशेष गरेर म फानु सादा लेप्चाज्यू, उहाँलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ र उहाँलाई सादा लेप्चाज्यू, उहाँ DC income tax हुनुहुन्छ र कार्यक्रमका आज मुख्य अतिथिका रूपमा हामी उहाँहरूको सहयोगले नै आपा चलचित्र निर्माण हुन सकेको छ। लेप्चाज्यू जो आपा चलचित्रका निर्माता हुनुहुन्छ। गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरूकै स्वरबद्ध गीत आज पहिलो आपा चलचित्रको पहिलो गीत यहाँ रिलिज हुन लागिरहेछ। आदरणीय थुप्देन भुटियाज्यू अनि स्नेह थापाज्यूको स्वरबद्ध यो गीत हो।
Yes, it's live.
गर्न नभुल्नुहोला। जति पनि महानुभाववर्गले हामीलाई लाइभ हेरिरहनु भएको छ, तपाईँहरूले प्लिज युट्युबको माउन्टेन स्टोरिज भन्ने च्यानलमा गएर
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
भनेको ल त हेरौँ त, शब्द हेरौँ न, शब्द लेखेको छैन त, शब्द स्थायी मात्रै छ उसको शब्द है, तर अन्धारो भेला म लेख्दैछु भन्नु भन्यो। ल त भनेर एउटा एक्सपिरियन्स हो यो, मतलब गीत सम्झेर बुझेर लेखेको र एकदम सम्झेर कम्पोज गरेको गीत पनि हिट हुँदैन होइन, यो त छ एउटा। र यो गीत चाहिँ मलाई लागेको छ मिठो भयो गीत, रेकर्डिङ गरेँ हामीले राति 11 बजीसम्म गऱ्यो, त्यही दिन गऱ्यो है। तर हाम्रा सैकत देव दा उहाँसँग काम गर्नु एकदमै रमाइलो भयो र अनमोलसँग पनि मजा लाग्यो मलाई रेकर्डिङ गर्नु है। र म भाइलाई रिक्वेस्ट गर्छु र अर्को फिल्म भइहाल्यो भने फेरि मलाई सम्झिने भनेर। र यसमा गीत मिठो, यो हावा सरर है, मलाई चाहिँ एकदमै गाह्रो लाग्यो एउटा शब्द, सानिध्यलाई मैले भनिनँ, बरु म नेपाली मतलब छोटो काउन्ट क्या, 1 इङ्ग्लिसमा 2 यसरी के मतलब भन्नु सक्छु म, 1 2 3 4 5 6 7 8 9 10 यसरी भन्नु सक्छु है। यो छिटो भन्नु पनि सक्छु, 1 2 3 4 5 6 7 8 9 10 यो भन्नु सक्छु म है। यो मेरो एउटा र हाम्रो अनमोललाई धन्यवाद है। र अरू बेसी म यहाँहरूको समय लिन चाहन्न र गीत एकदमै मिठो भएको छ, मलाई मन परेको छ, सानिध्य र मैले गाउने प्रयास गरेको छौँ है। र यो गीतलाई मन पराइदिनुहोस् तपाईँहरूले। र फिल्म पनि अब 7 जुन 2019 मा यो रिलिज हुन्छ है। यसको लागि पनि तपाईँले एकदमै सबलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है।
मलाई गीतको सानो रेकर्डिङ पठाउनु भएको थियो र त्यो गीत रेकर्ड भइसकेपछि चाहिँ मलाई उहाँले यो गीत पठाउनु भयो र त्यो गीतभन्दा यो गीत चाहिँ एकदमै भिन्न थियो। यसको जनर नै डिफ्रेन्ट थियो र म यो गीत गाउनलाई फर्स्ट मेरो reason to say yes to this song was because of Thupden काका, किनभने उहाँसँग गाउनु पाउनु नै मैले आफ्नो भाग्य, राम्रो भाग्य ठानेँ। र अनमोल दाले मलाई भन्नुभयो, लु बहिनी यो गीत छ, यस्तो यस्तो छ, तिमी आउनु, रेकर्ड गर्नुपर्छ भनेर। र गएँ, काकाले भन्नुभएको जस्तै सेम त्यही पार्टमा चाहिँ मलाई पनि साह्रो परेको थियो, किनभने त्यो मिटरभित्रमा चाहिँ त्यो वर्ड लुकी छुपी लुकी छुपी भन्नुपर्ने र त्यसमा पनि धेरै एक्सर्साइज भयो।
यसरी एउटा निर्माताको हैसियतले मलाई यस ठाउँमा निम्त्याइयो अनि त्यो च्यालेन्जेसलाई मैले पनि केही हदसम्म लिनु जरुरी पनि मैले महसुस गरेँ। अनि जुन कथा, जुन विषयवस्तु मलाई दियो र मैले बुझ्न थियो, त्यो विषय मैले आत्मसात पनि गरेँ। जस उच्च कोटीमा यी कथा रचिएका छन्, लेखिएका छन्, त्यसले निश्चय नै एउटा बाउ अनि छोराबिचको रिलेसनलाई समाजमा अझै सुदृढ गरेर, परिपक्व गरेर लान्छ भन्ने कुरालाई मैले विश्वास राखेको छु।
अनि साथसाथै सबभन्दा ठुलो कुरा हामीले त्यो मञ्च तयार गर्दैछौँ, त्यो मञ्च स्थापना गर्दैछौँ, जोहरू एक्टिङसँग रिलेटेड जति पनि भाइ बहिनीहरूमा प्रतिभाहरू छ पाहाडको मध्ये, त्यसलाई जिउँदो पारेर एउटा ठुलो एउटा स्टेज दिने प्रयासहरू गरेका छौँ। निश्चय नै त्यो दिशातर्फ हामी आशावादी छौँ र तपाईँहरूले पनि त्यो दिशातर्फ नै ज्यादा हामीलाई प्रोत्साहन गर्नुहुनेछ।
देखाउँदाखेरि हामीले हाम्रो तर्फबाट हामी भयङ्कर दामी हो, हेर्नु है लु भनेर देखाएको होइन, तर हामीले एकदमै मनभित्रबाट कोसिस गरेर साथी हो लु गरेको छ है, यसो हमा यसो मिलाइदिनुहोस् भनेर तपाईँलाई हामीले देखाइरहेको छौँ। अनि यसलाई तपाईँहरूले स्वीकार गरिदिनुहुन्छ भनेर चाहिँ हामीले एउटा एक्सपेक्टेन्स राखेको छौँ। अनि मेरो बङ्गाली साथीहरू पनि छ, यिनीहरू एक्टर्सहरू कति राम्रो, यसलाई त नेपाली भन्छ सबले है। अनि सिद्धार्थ अलोना छ, दया दाजु हुनु स्पेसली है, उहाँ यति साह्रो एक्साइटेड हुनुभयो, हाम्रो थुप्देन बुढाले भिडियो गाएछ भन्ने कुराहरू गर्नुहुन्छ जहिले पनि है। अन्त
एक्सपीरियंस के बारे में क्या बोलूँ, एक्सपीरियंस जो शूटिंग में हम लोग गए थे, लगा नहीं हम लोग शूटिंग में हैं, ऐसा फैमिलियर वहाँ पे एनवायरनमेंट था, किसी भी चीज़ का कोई प्रॉब्लम कहीं भी कुछ भी नहीं हुआ। हम लोग बंगाली प्रोडक्शन हाउस में भी काम कर चुके हैं, हिंदी में भी काम कर चुके हैं, साउथ इंडियन में काम कर चुके हैं, लेकिन यहाँ समथिंग डिफरेंट। सर, आप ही का क्रेडिट होगा, रुडन सर। सो मैं यहाँ पे जो एक ठो बात यहाँ पे बोलना चाहूँगा वो है, हम लोग बंगाली कम्युनिटी से आते हैं, हम लोग एक ठो नेपाली मूवी में काम कर रहे हैं, तो ये बहुत ही बड़ा हम लोगों के लिए अचीवमेंट है। तो मैं ये विनती रखना चाहूँगा बंगाली प्रोडक्शन हाउस और बॉलीवुड प्रोडक्शन हाउसेज और साउथ इंडियन जो जो प्रोडक्शन हाउसेज है, अगर ये जो थिंकिङ है जो डिफरेंट कम्युनिटीज़ को एक साथ मिलाकर एक ठो कॉम्पैक्ट चीज़ सामने लाने का।
सेन्सर this movie कि यसलाई वर्ल्ड वाइड नै, अल इन्डिया नेसन वाइड नै गर्ने भनेर। अन्त अनमोलले भने हामीले ठुलो नै गर्छ। एन्ड अहिले जुन इन्डियन नेपाली सिनेमाको कन्डिसन छ, यो पहिला एकताल अब त्यो एरादेखि अहिलेसम्म चाहिँ निकै घटिसकेको छ। एउटै कारण चाहिँ त्यसको हामीले प्रपर त्यसको प्रोडक्सन गर्दैन, त्यसको सेन्सरसिप गर्दैन, which is very important. किनभने जति पनि फिल्म मेकर्सहरू छ, प्रड्युसर्सहरू छ, आर्टिस्टहरू छ, उनीहरूको त डिजर्भिङ क्यानभस त सिनेमा थिएटरको स्क्रिन नै हो, not community hall or any स्कुल्सहरूतिर। सो यो कुरा चाहिँ हामीले गऱ्यौँ। एन्ड I think अनमोलले जुन स्टेप लिएको छ, हामी सबले गर्दैछौँ डिस्ट्रिब्युसनको लागि। त्यसमा चाहिँ I think यो चाहिँ एउटा ठुलो रेफरेन्स हुन्छ, प्लस एउटा राम्रो स्टार्ट हुन्छ to all the upcoming film directors, actors, प्रोड्युसर्सहरूलाई कि नेसन वाइड जुन चाहिँ सिनेमाजमा थिएटर्स स्क्रिन गर्नुको लागि।